संसारको सबैभन्दा डरलाग्दो तानाशाह, उसले आफ्नो देश कसरी शासन गर्छ? उत्तर कोरियामा दैनिक जीवन कस्तो देखिन्छ? कल्पना गर्दा पनि तपाईलाई निसासिएको महसुस हुन सक्छ। सरकारले आफ्नो नागरिकको जीवनको हरेक पक्षलाई नियन्त्रण गर्न सक्दो प्रयास गर्छ। को कहाँ बस्ने, कसले के गर्ने, तिनीहरूले के के पढ्ने छन्, सबै कुरामा सरकारले नियन्त्रण गर्ने गर्दछन्। तपाईले लगाउने लुगा, तपाईको कपालको कटिङ स्टाइल, तपाईले हेर्ने चलचित्र, सरकारले तपाईलाई सबै कुरा बताउँछन्। तपाईको फोनको अपरेटिङ सिस्टमलाई जुनसुकै समयमा स्क्रिनसट लिनेछ र स्क्रिनसट सरकारलाई पठाइनेछ ताकि तिनीहरूले थाहा होस् कि तपाईले आफ्नो फोनमा के हेर्दै हुनुहुन्छ, कोसँग कुरा गर्दै हुनुहुन्छ र के के कुरामा तपाई बिजी हुनुहुन्छ र के के कुरामा तपाईले काम गरिरहनु भएको छ। कुनै पनि व्यक्तिले गरेको अपराधका लागि उसको नाति नातिनीलाई समेत सजाय हुन सक्छ। परिवारका सदस्यले पनि एकअर्कालाई अविश्वास गर्छ। तिनीहरू आफ्नो दाजुभाइ, दिदीबहिनी, आमाबुबा र बच्चाहरूसँग कुरा गर्न डराउँछन्। यसको बावजुद पनि पछिल्लो वर्षहरूमा किम जोङ उसको पकड कमजोर हुँदै गइरहेको छ। मौन क्रान्ति भइरहेको छ उत्तर कोरियाली महिलाहरूको नेतृत्वमा। नमस्ते साथीहरू, स्वागत छ कथा संसारमा। आज म तपाईहरूलाई यस्तो तानाशाही क्रूर नेतृत्वको बारेमा कुराकानी गर्नेछौँ। साल 1981 उत्तर कोरियाको राजनीतिक जेल शिविरमा एक गर्भवती महिलालाई कैद गरिएको थियो। ती महिलाले जेलमै बच्चा जन्माइन्, सिन डोङ ह्युक राखिन् अनि त्यो केटा जेलमा हुर्कियो। कुरा के हो भने यदि कुनै व्यक्तिले राजनीतिक अपराध गर्छ भने उनको सम्पूर्ण परिवारलाई जेल बस्नुपर्ने कारण हुन्छ। आफ्नो कर्मको सजाय 3 पुस्ताले वहन गर्नुपर्ने हुन्छ। अर्थात् यदि कसैको हजुरबुवाले अपराध गरेछ भने त्यसपछि नाति पनि जेल जानेछ। त्यसले सिन डोङ ह्युक जेलमा हुर्किए किनभने उत्तर कोरियाली सरकारले विश्वास गर्थ्यो कि उसको रगत अशुद्ध भएको थियो। उनले आफ्नो बाल्यकाल जेलमा बिताए। भयानक अवस्थामा उसलाई खानाका लागि अलिकति मकैको पिठो दिइन्थ्यो, बाँच्नको लागि घाँस र मुसा खानु पर्दथ्यो। यस जेल क्याम्पमा 20,000 कैदीहरू थिए। शिविरका नियमहरू धेरै कडा थिए। यदि तपाईँ भाग्न खोज्नुभयो भने तपाईँलाई गोली हानी मारिनेछ। यदि तपाईँले कसैलाई भाग्ने योजना बनाएको सुन्नुभयो तर तपाईँले रिपोर्ट गर्नु भएन भने पनि तपाईँलाई मृत्युदण्ड दिइनेछ। एक दिन जब सिन्डोग ह्युक 13 वर्षको थियो, उसले आफ्नी आमा र दाइले जेलबाट भाग्ने योजना बनाइरहेको सुने। उसले धेरै कुरा बुझेन र ऊ जवान भएको थियो। त्यसैले उनी गएर गार्डहरूलाई भने। गार्डहरूले उसलाई केही थप खाना दिनेछ भन्ने आशामा। महिनापछि सबै कैदीहरूलाई जमिनमा भेला गरियो र सिन्डोङ ह्युकलाई अगाडि उभिन लगाइयो अनि उनकै आँखा अगाडि जेलका गार्डहरूले उनकी आमालाई झुन्ड्याएर मृत्युदण्ड दियो, उनको भाइलाई गोली हानी मारियो। सिन्डोङ ह्युकले यो सबै हेर्न बाध्य भए। त्यसपछि उनले महिनौसम्म यातना भोगिरहन पर्यो। 2005 23 वर्षको उमेरमा सिन्डोङ ह्युकले जेल शिविरबाट भाग्न खोजे। भाग्य उसको पक्षमा थियो, उनी सफल भए। गार्डहरूको आँखा छलेर उम्कँदै उनी कुनै न कुनै रूपमा उत्तर कोरियाबाट चीन पुगे अनि त्यसपछि त्यहाँबाट दक्षिण कोरिया गए अनि त्यसै कारण संसारले उनको कथा थाहा पायो। पछि सिन मानव अधिकार अभिवक्ता बने। उनको आवाज संयुक्त राष्ट्र सङ्घसम्म पुग्यो। उनीमाथि एउटा प्रसिद्ध पुस्तक लेखियो, एस्केप फ्रम क्याम्प 14। नर्कमा हुँदा आत्माहरूले आगोको ज्वालाको बीचमा बस्नुपर्छ। जेल क्याम्प त्यस्तै थियो। सिन जस्ता बाँचेकोहरूले खुलासा गरेका कथाहरूको आधारमा यस भिडियोमा बुझौँ। तर उत्तर कोरियामा दैनिक जीवन कस्तो देखिन्छ त? आम जनताले आफ्नो जीवन कसरी बिताउँछ त? संसारको सबैभन्दा भयानक तानाशाही उत्तर कोरियाको जनसङ्ख्या लगभग 2.62 करोड छ। विश्व नक्सामा तपाईँले त्यसलाई दक्षिण कोरियाभन्दा ठिक माथि देख्न सक्नुहुन्छ। पश्चिममा विशाल चीन छ अनि यदि तपाईँले रातको समयमा यो नक्सालाई सेटेलाइटबाट हेर्नुभयो भने तपाईँले धेरै अनौठो कुरा देख्नुहुनेछ। तपाईँले चीन र दक्षिण कोरिया प्रकाशले चम्किरहेको झिलिमिली देख्न सक्नुहुन्छ, तर यहाँ बीचमा केवल अँध्यारो। यो कोरियाको लोकतान्त्रिक गणतन्त्र देश हो। यो उत्तर कोरियाको आधिकारिक नाम हो र रोचक कुरा के छ भने उनीहरूको देशको नाम लोकतान्त्रिक शब्द छ। त्यसले तपाईलाई बताउँछ कि आफू लोकतान्त्रिक भन्नुले मात्र तपाईलाई व्यवहारिक रूपमा लोकतान्त्रिक राष्ट्र बनाउँछ। उत्तर कोरियामा मानिसहरू रातमा पढ्न सक्दैनन्, टिभी हेर्न सक्दैनन्, तिनीहरू साँझमा सुत्न जान्छन् किनभने उनीहरू अँध्यारोमा बस्न बाध्य छन्। सन् 1995मा उत्तर कोरियामा भ्यागुताको सङ्ख्या बिस्तारै घट्दै गयो। पछि मानिसहरूले महसुस गरे कि त्यहाँका मानिसहरू यति भोका थिए कि उनीहरूले भ्यागुताको शिकार गर्न थाले। उत्तर कोरियामा अनिकाल र सबैभन्दा ठूलो मानव निर्मित प्रकोपहरूमध्ये एक थियो। भोकमरीले मर्नेहरूको ठ्याक्कै सङ्ख्या कहिले उत्तर कोरियाले सार्वजनिक गरिएको थिएन, तर यसमा लाखौं मानिसको मृत्यु भएको अनुमान गरिएको छ। तर अचम्मको कुरा के हो भने उत्तर कोरियाको अवस्था यस्तो सधैँ थिएन। एक समय उत्तर कोरिया दक्षिण कोरियाभन्दा धेरै शक्तिशाली र सफल थियो। 1980को प्रति व्यक्ति जिडिपीको हिसाबले उत्तर कोरिया भारत र चीनभन्दा निकै अगाडि थियो। यहाँ सबैले निशुल्क स्वास्थ्य सेवा जस्ता सुविधाहरू पाउँथे, शिक्षा, आवास, यातायात।
1950 देखि 1990 को बीचमा उत्तर कोरियाको कुल ग्राहस्थ उत्पादन जीडीपी हरेक वर्ष लगभग 4.5% बढ्दै गएको थियो। तर उनीहरूको समस्या दशकौंको अवधिमा देखा परे जब सोभियत संघ विघटन भयो र एउटा युगको अन्त्य हुन्छ। सोभियत संघले उत्तर कोरियालाई सस्तो तेल र खाना उपलब्ध गराउँथ्यो। सोभियत संघको पतनपछि उत्तर कोरियाको अर्थतन्त्र नराम्ररी ध्वस्त भयो। विद्युत केन्द्रहरू बन्द भयो, बिजुली गयो र मानिसहरू भोक भोकै मर्न थाले। अमेरिकाले उत्तर कोरियालाई सहयोग गर्ने प्रस्ताव राख्यो, यदि आफ्नो आणविक हतियार कार्यक्रम बन्द गर्ने शर्तमा। तर तिनीहरूले यसो गर्न अस्वीकार गरे। त्यसैले अमेरिका र बाँकी विश्वले उनीहरूलाई अलग्गै राखे। अगस्त 1995 मा ठूलो बाढी आयो र उत्तर कोरियासँग न त नगद थियो न त ऋण, तर एकै समय उनीहरूमा मानवता पनि थिएन आफ्ना मानिसहरूलाई मद्दत गर्न र सान्त्वना दिनको निमित्त। वर्षौंदेखि झन स्थिति बिग्रिँदै गयो र उत्तर कोरियाली सरकारले ढाकछोप गर्ने प्रयास सबैभन्दा बढी ध्यान केन्द्रित गर्यो। उनीहरूको राजधानी प्योङयाङ हो, जहाँ आफूलाई स्थिर समाजवादको मोडलको रूपमा प्रस्तुत गर्न तिनीहरूले सहरबाट सबै घरविहीन भोका मानिसहरूलाई त्यहाँबाट लखटे हटाए। यहाँ बस्ने सत्तारूढ दलका कार्यकर्तालाई सबै सेवा सुविधाहरू दियो र बाहिरको अवस्था भयानक नाजुक थियो। ग्रामीण क्षेत्रका मानिसहरू भोकले मरे। आफ्नो पुस्तक the great north कोरियाली फेमिनीमा एन्ड्रेट नाट्सियोसले भनेका छन्, उत्तर कोरियाली परिवारले आफ्नो वृद्ध वृद्धलाई आफूहरू बाँच्नको लागि भोकै मर्नको लागि छोड्छन्, ताकि परिवारका युवा सदस्यले खाना पाउन सकुन्, बाँच्न सकुन्। धेरै हजुरबुवा हजुरआमाले भोकै मर्न रोजे ताकि उनीहरूका छोराछोरी नाता नातिना बाँच्न सकुन् भनेर। यो भइरहेको थियो किनभने उत्तर कोरिया कडा नियन्त्रित तानाशाही थियो। अनि अमेरिकी र सोभियत सङ्घले देशलाई दुई भागमा विभाजन गर्ने निर्णय गरे। उत्तर कोरिया सोभियत सङ्घको प्रभावमा पर्यो र दक्षिण कोरिया अमेरिकाको प्रभावमा। दोस्रो विश्वयुद्धमा हिटलर पराजित गरेपछि जर्मनी पनि दुई भागमा विभाजित भयो। सोभियत सङ्घको प्रभाव रहेको पूर्वी जर्मनी र अमेरिकीको अधीनमा रहेको पश्चिमी जर्मनी। अनि त्यसैले उत्तर कोरिया सोभियत सङ्घबाट प्रभावित थियो। त्यही बीच धारा अपनाएर यो कम्युनिस्ट राज्य बन्यो र जापान विरुद्ध लडेका छापामार नेता किम इल सुङ देशको पहिलो सर्वोच्च नेता बने। त्यस बेलादेखि यो परिवारले देशमा शासन गरे। आज किम इल सुङका नाति किम जोङ उन देशको सर्वोच्च नेता बनेको छ र उनी एक क्रूर तानाशाही हुन्। यो देशलाई कम्युनिस्ट तानाशाही भन्नु ठिक हुने छैन, किनभने यो परिवारद्वारा निर्देशित तानाशाही हो। यो देशको सरकारले गर्ने सबै कुरा यो किमको परिवार शासनलाई निरन्तरता दिनको लागि हो। सरकारले मानिसहरूको व्यक्तिगत जीवनको हरेक पक्षलाई नियन्त्रण गर्छ, हरसम्म प्रयास गर्छ। को कहाँ बस्नेछ, के काम गर्नेछ, उनीहरूले के के पढ्नेछ, सबै कुरा सरकारले निर्णय गर्छ। त्यसबाहेक मानिसहरूले टिभीमा के हेर्छ, इन्टरनेटहरूमा उनीहरूको पहुँच कस्तो हुन्छ, तिनीहरूले यात्रा गर्ने ठाउँहरू, उनीहरूले काट्ने कपालको शैली, सबै कुरा सरकारद्वारा नियन्त्रित छ। स्कुलबाटै उनीहरूको देशमा स्कुल शिक्षा निशुल्क छ र उच्च माध्यमिक विद्यालय जान अनिवार्य छ। स्कुलमा नजानेहरूलाई सजाय दिइन्छ। तर यसको समस्या के हो भने स्कुलमा कुनै शिक्षा दिने छैन। शिक्षकहरूले घुस लिएर मात्र बच्चालाई ध्यान दिने गर्दछ र त्यसैले पैसा भएकोहरूले उनीहरूको घरमा एकजना व्यक्तिगत शिक्षक राख्दछ। प्याङोङमा बस्न अनुमति छैन र त्यहाँ बस्न पाउनु सौभाग्यको कुरो हो र यो तपाईँको लागि अझ ठुलो अवसर हुन सक्छ, बच्चाहरू यस्तो संस्थामा पढ्न पाउनु। उत्तर कोरियाको स्कुलको धेरै भिडियोहरू छैन। स्क्रिनमा रहेको भिडियोहरू यी विद्यालयहरू हुन्। उच्च विद्यालयहरूको उच्च वर्ग स्कुलपछि विद्यार्थीहरूको पारिवारिक पृष्ठभूमि र घुसखोरीले उनीहरूलाई कलेजमा भर्ना गराउन मद्दत गर्दछ। कलेजपछि पुरुषहरूले अनिवार्य रूपमा सेनाको सेवा गर्नुपर्ने हुन्छ। त्यो 10 वर्षसम्म हुन सक्छ। राजनीतिक प्रणालीको बारेमा कुरा गर्दै गर्दाखेरि यसलाई अधिनायकवाद पनि ठान्दथे। उत्तर कोरियामा हरेक वर्ष संसदीय चुनाव हुन्छ। कुरा एउटै हो, प्रत्येक सिटबाट सत्तारूढ वर्कसप पार्टीको एकजना उम्मेद्वारले मात्र चुनाव लड्न पाउँछ अनि यदि कसैले त्यसको विरुद्धमा मतदान गर्छ भने उनीहरूलाई देशद्रोही मानिन्छ। यदि तपाईँले त्यसो गर्नुभयो भने तिनीहरूको गोप्य प्रहरी तपाईँको घरमा पुग्नेछ र तपाईँलाई पागल घोषणा गर्नेछ। यो गोप्य प्रहरी भनेको चाहिँ के हो त आखिर? यसबारे पछि भिडियोमा कुरा गरौँला। त्यही कारणले गर्दा उत्तर कोरियामा मतदान प्रतिशत 99.9% भन्दा पनि बढी छ। यहाँ लगभग सबैले मतदान गर्छन्। सरकारले मतदानलाई अनौपचारिक जनगणनाको रूपमा ठान्छ र यसलाई मानिसहरूमाथि नियन्त्रण कायम राख्नको लागि प्रयोग गर्दछ। उत्तर कोरियामा सरकारले कस्तो प्रकारको मानिसहरूले लगाउन सक्ने लुगा र उनीहरूले काट्ने कपालको शैली, उनीहरूसँग अनुमोदित हेयर स्टाइलहरूको सूची छ। अहिलेका लागि पुरुष र महिलाका दुवै केवल 15 देखि 20 वटा हेयर स्टाइल मात्र छ। तपाईँले यो फोटोमा हेर्न सक्नुहुन्छ। यसले पुरुषहरूको लागि स्वीकृत हेयर स्टाइल देखाउँदछ।
यदि तपाईँ उत्तर कोरियामा कपाल काट्न चाहनुहुन्छ भने तपाईले यीमध्ये एउटा हेयर स्टाइल रोज्नुपर्ने हुन्छ। एउटा कुरा तपाईलाई याद गर्नुहुनेछ कि तानाशाही किम जोङ उनको कपाल काट्ने तरिका यो स्वीकृत सूचीमा छैन, किनभने उत्तर कोरियामा अरू कसैले पनि किम जोङले जस्तो चस्मा लगाउन पाउँदैन। यो देशका मानिसले कपाल रंगाउन सक्दैन, किनभने रङ लगाउन प्रतिबन्ध छ। थप रूपमा लुगाको अन्तराल निलो जिन्स, रिप जिन्स र स्किनी जिन्स पनि प्रतिबन्धित छ। त्यसबाहेक ब्रान्डेड कपडाहरू पनि प्रतिबन्धित छन्, किनभने तिनीहरूलाई पश्चिमी संस्कृतिको प्रभावको रूपमा हेरिन्छ। केटीहरूलाई कसिलो लुगा, छोटो स्कर्ट र घाम छोप्ने टोपी लगाउन पनि अनुमति छैन। यी नियमहरू बाहेक तपाईँको लुगा कुनै पनि हिसाबले पश्चिमी संस्कृतिबाट प्रभावित हुनै सक्दैन। महिलाहरूले रातो लिपस्टिक लगाउन सक्दैन। मेकअपलाई पनि पश्चिमी प्रभावको रूपमा हेरिन्छ, त्यसैले न्यूनतम मेकअप मात्र गर्न अनुमति छ। अब यति धेरै नियमहरू सुनेपछि तपाईँ सोच्दै हुनुहुन्छ यो नियमहरू कसले लागू गर्नेछ? त्यसका लागि साथीहरू, उत्तर कोरियामा फेसन पुलिस छ। म मजाक गरिरहेको छैन। यदि कुनै पनि व्यक्तिहरूले यी नियमहरू तोड्ने प्रयास गर्छ भने त्यसपछि उसले फेसन प्रहरीको सामना गर्नुपर्ने हुन्छ। फेसन प्रहरीले गोप्य रूपमा मानिसहरूलाई निगरानीमा राख्दछ। जसले नियम विपरीत लुगा लगाउँदछ उनीहरूको लुगा ठाउँको ठाउँ पक्रेर काटिदिने गर्दछ। कतिपयले जरिवाना तिर्नुपर्छ र कतिपयलाई जेल पनि हालिन्छ। किन सरकार कुनै व्यक्तिको पहिरन शैलीलाई यति धेरै नियन्त्रण गर्न चाहन्छ? त्यसको पछाडि कारण यो हो कि उनीहरूको सरकारले फेसनलाई सांस्कृतिक आक्रमणको रूपमा हेर्दछन्। तिनीहरू विश्वास गर्दछ कि यदि पश्चिमी पुँजीवाद शैली जीवनशैलीहरू आफ्नो देशमा पस्यो भने त्यो देशको लागि खतरा हुनेछ। उनीहरू डराउँछन् कि यदि मानिसहरूले विदेशी चिजहरू मन पराउन थाले भने उनीहरूले आफ्नो देश मन पराउन छाड्नेछ। उत्तर कोरिया सरकार यस मुद्दामा पनि यति गम्भीर छ कि 2005मा उनीहरूले हेयर स्टाइलको बारेमा प्रोपोगान्डा श्रृङ्खला बनाए। समाजवादी जीवनशैली अनुरूप आफ्नो कपाल काटौँ। यो प्रचार श्रृङ्खलाले लामो कपाल राख्नु अस्वस्थकर भएको दावी गर्यो र त्यसले व्यक्तिको बुद्धिमत्तालाई कम गर्दछ। लामो कपालले मान्छेको बुद्धि कम हुने गर्दछ। उत्तर कोरियामा नयाँ उत्पादनको विकास र आम नागरिकका लागि सेवाहरू कुनै हालतमा उपलब्ध छैन। मानिसहरू देशको एक भागबाट अर्को भागमा जान सक्दैन। त्यसका लागि उनीहरूले सरकारको अनुमति लिनुपर्ने हुन्छ। त्यो केवल घरेलु यात्रा हो। तर यदि कोही अन्तर्राष्ट्रिय यात्रा गर्न चाहन्छ भने, यदि तिनीहरू अर्को देश जान चाहन्छ भने त्यसमा कडा प्रतिबन्ध छ। सरकारको अनुमति बिना उनीहरू कहीँ पनि विदेश जान सक्दैन अनि सरकारको अनुमति बिना विदेश जानुलाई देशद्रोह मानिन्छ। यदि कसैले यस्तो गर्यो भने सम्पूर्ण उसको परिवारलाई सजाय दिन सकिन्छ। जबरजस्ती श्रम, यातना, आजीवन कारावार र मृत्यु पनि दिन सक्छ। यस भिडियोको सुरुमा तपाईलाई हामीले सुनाएको सिन डोङ ग्युको कथा के तपाईलाई थाहा छ? किन उनको सम्पूर्ण परिवारलाई यो जेल शिविरमा थुनिएको थियो? किनभने सिङडोङ युका काका दक्षिण कोरिया भागेका थिए अनि उनको परिवारका धेरै पुस्ताहरू त्यस जेल शिविरमा परेका थिए। उनीहरूको सरकार त्यसबारे यति गम्भीर छ कि कोभिड पछि सीमा गार्डहरूलाई जो कोही देखे पनि गोली ठोक्न आदेश थियो। 14 जना अनुमति बिना देश छोड्दै वा प्रवेश गर्दै गर्दा उनीहरूलाई पक्राउ परे। त्यस आदेशका कारण मानिसहरूलाई गोली हानी मारियो। तर खतरा थाहा हुँदा हुँदै पनि कति मानिसहरू देश छोड्न भाग्न खोजिरहेका हुन्छन्। धेरै जस्तो मानिसहरू चीन भाग्छन्, किनभने चीनको भूमि सिमाना आवाजात गर्न सजिलो छ। तर चीन पनि एक तानाशाही देश हो र चीनका सरकारले ती भागेका मानिसहरूलाई उत्तर कोरिया फिर्ता पठाउँछ। 500 जनालाई पक्रेर चीन सरकारले उत्तर कोरिया फिर्ता पठायो। मनोरञ्जनको हिसाबले उत्तर कोरियामा कुनै पनि विदेशी चलचित्र रिलिज हुँदैन। टिभी र रेडियोमा केवल सरकारी च्यानलहरू छन्। सरकारको प्रचार सहयोग गर्न बिहानको प्रसारण राष्ट्रिय कार्यक्रमबाट सुरु हुन्छ। त्यहाँ शासनको प्रशंसा गर्ने कार्टुनहरू, समाचारहरू, कार्यक्रमहरू छन्। अवश्य पनि कार्यक्रमको स्टार किम जोङ उनलाई भगवानको रूपमा प्रस्तुत गरिएको छ। जनताका एकजना मानिस बाढीको पानीको सामना गर्दै आफ्ना नागरिकलाई बचाउन रुखको हाँगाहरूमा समातेर मुस्किलले बाँच्दै। विदेशी कार्यक्रम र चलचित्र हेर्नु गम्भीर अपराध हो। पक्राउ पर्नेहरूलाई कडा सजाय दिइन्छ। 2022 को यो समाचार हेर्नुहोस्। दक्षिण कोरियाली नाटक हेरेको र वितरण गरेको आरोपमा दुई किशोर किशोरीलाई 12 वर्षको कडा श्रम सजाय सुनाइयो। कल्पना गर्नुहोस् त, एउटा बच्चा जो दक्षिण कोरियाली चलचित्र हेर्न चाहन्छ त्यो अपराध भएकोले 12 वर्षसम्म जेल राखियो। अर्को खबर छ दक्षिण कोरियाली चलचित्र र सङ्गीत हेर्ने र साझेदारी गर्ने, जसको कारण एक युवालाई सार्वजनिक ठाउँमा गोली हानी मारियो। तर यसको बावजुद पनि देशमा मनोरञ्जनको गम्भीर अभाव छ। मानिसहरूले गोप्य रूपमा दक्षिण कोरियाली नाटक तस्कर गर्दछन्। तपाईले स्थानीय कालो बजारमा दक्षिण कोरियाली चलचित्र पाउनुहुनेछ। पहिले तिनीहरू डिभिडी बेच्दथे। मानिसहरूले घरमा यी कार्यक्रमहरू हेर्न पुरा चिनिया डिभिडीहरू खरिद गर्दथे। तिनीहरूलाई पक्रन सरकारी अधिकारीहरूले जथाभावी रूपमा बिजुली काट्दथे। बिजुली काट्नुको अर्थ यो थियो कि सिडी वा डिभिडी अड्कनेछ। त्यसलाई डिभिडी प्लेयरबाट हटाउन सकिएन। तिनीहरूले त्यो अवसरलाई अँध्यारोमा मानिसहरूको घर घरमा पस्ने मौकाको रूपमा प्रयोग गरेर बजिरहेको डिभिडी जाँच गर्ने गर्दथ्यो। समयसँगै मानिसहरूले युएसबी स्टिकरहरू प्रयोग गर्न थाले र तिनीहरूलाई लुकाउन धेरै सजिलो थियो। उत्तर कोरियालीसँग इन्टरनेट जडानको कमी भए पनि तिनीहरू आफ्नो कम्प्युटर तस्कर गरिएका चलचित्र र टिभी कार्यक्रमहरू हेर्न सक्दछन् वा नेटल भनिने युएसबी पोर्टलहरू भएका चिनिया भिडियोहरू प्लेयर मार्फत यी विदेशी कार्यक्रमहरू वा चलचित्र हेर्न सक्दछन्। मानिसहरूले आफ्नो घरको बत्ती वा झ्यालहरू निमाउँछन् ताकि छिमेकीहरूले पनि देख्न सकुन् अनि मुस्किलले सुन्न सकिने आवाजमा उनीहरू हेर्ने गर्दछन्। इन्टरनेटको बारेमा कुरा गर्दै गर्दा उत्तर कोरियामा इन्टरनेट अत्याधिक सीमित छ। त्यसलाई प्रयोग गर्न तपाईँले सरकारको अनुमति लिनुपर्ने हुन्छ। अनुमति पाएपछि प्रत्येक दुईजनाको बीचमा एकजना पुस्तकालय अध्यक्ष बस्छन्। तपाईँले इन्टरनेटमा के खोजिरहनु भएको छ भन्ने कुरामा नजर राख्नका लागि प्रत्येक मिनेटमा कम्प्युटरको स्क्रिनसट गर्ने गर्दछन्। इन्टरनेटको थप प्रयोग गर्न पुस्तकालय अध्यक्षको औँठा छाप आवश्यक छ। एक व्यक्तिले करिब 1 घण्टा मात्र इन्टरनेटको प्रयोग गर्न सक्दछन्। यदि उसले म्याद थप चाहिन्छ भने उसले फेरि सरकारको अनुमति लिनुपर्ने हुन्छ। आम जनताका लागि उत्तर कोरियाली सरकारले आन्तरिक इन्टरनेट सिर्जना गरेको छ। तपाईँ यसलाई इन्टरनेटको रूपमा पनि सोच्न सक्नुहुन्छ। मानिसहरूले आफ्नो फोन र कम्प्युटरमा यो इन्टरनेट प्रयोग गर्दछन्, जहाँ सबै कुरा नियन्त्रित हुन्छ। इन्टरनेटमा उपलब्ध ठ्याक्कै वेबसाइटहरू सरकारले ती प्रत्येक विशेष रूपमा छनौट गर्दछन् अनि समयमा केही वेबसाइटहरू मात्र छन्। त्यसबाहेक यो यति महँगो छ कि धेरै जस्तो मानिसहरू यसलाई प्रयोग गर्न सक्दैन र खरिद गर्न सक्दैन। उत्तर कोरियामा सामाजिक सञ्जालको कुनै पनि रूप छैन। मानिसहरूले फेसबुक र नेटफ्लिक्स जस्ता वेबसाइटलाई क्लोन गर्ने प्रयास गरे, तर ती प्रयासहरू असफल भए। त्यहाँ बेचिएका स्मार्टफोनहरू अकल्पनीय रूपमा सेन्सर गरिएका छन्। ती फोनहरूमा तपाईँले कुनै पनि अन्तर्राष्ट्रिय कलहरू गर्न सक्नुहुन्न। जथाभावी समयमा, जुनसुकै बेला, प्रत्येक समयमा फोनको अपडेटिङ सिस्टमले स्क्रिनसट लिइरहन्छ। यो स्क्रिनसट सरकारलाई सिधै पठाइन्छ ताकि तिनीहरूले तपाईँको फोनमा के गरिरहनु भएको छ, के हेरिरहनु भएको छ भनेर ठ्याक्कै हेर्नको लागि, तपाईँलाई निगरानीमा राख्नको लागि। यसबाहेक यी स्मार्टफोनहरू सफ्टवेयर कोडिङ यस्तो छ कि सरकारले अनुमोदित गरेका एपहरू डाउनलोड गर्न कुनै एप स्टोर छैन। त्यसका लागि पनि मानिसहरूले पसलमा जानुपर्छ। के तपाईँ कल्पना गर्न सक्नुहुन्छ कि यस देशमा बस्ने मानिसहरूको जीवन कति निसासिएको छ? धर्मको कुरा गर्दाखेरि धर्मको हिसाबले उत्तर कोरियामा आधिकारिक रूपमा नास्तिक देश हो। मानिसहरूलाई कुनै पनि धर्म मान्ने वा प्रचार गर्ने स्वतन्त्रता छैन। त्यो गरेको खण्डमा उसले मृत्युदण्ड भोग्नुपर्ने हुन्छ। यहाँ क्रिस्चियनलाई विशेष रूपमा लक्षित गरिएको छ, किनभने उनीहरूलाई अमेरिकाबाट प्रभावित भएको देखिन्छ। हजारौं इसाई राजनीतिक जेल शिविरमा थुनिएका छन् र यातना दिइन्छ। 2009मा रियान ओके नाम गरेकी महिलालाई बाइबल वितरण गरेको आरोपमा सार्वजनिक ठाउँमा मृत्युदण्ड दिएको थियो। उनको श्रीमान र 3 छोराछोरी त्यसपछि गैर राजनीतिक जेल शिविरमा पठाइयो। उत्तर कोरियामा किमको परिवार धर्म जस्तै भएको छ। विशेष गरी उत्तर कोरियामा प्रथम सर्वोच्च नेता किम इल सुङ र दोस्रो सर्वोच्च नेता किम जोङ इल दुवैलाई देवता जस्तै पूजा गरिन्छ। यी दुवै नेताहरूको तस्बिर मूर्तिहरू छन् हरेक घरहरूमा, कार्यालयहरूमा, विद्यालयहरूमा र अन्य सार्वजनिक स्थानहरूमा। तपाईँ उत्तर कोरियामा जहाँ हुनुहुन्छ तपाईँ यी दुई नेताले हेरिरहेको जस्तो महसुस गर्नुहुनेछ। गोप्य प्रहरी प्रत्येक घरमा जाँच गर्न जान्छन् र यदि तिनीहरूको तस्बिर तपाईँको घरमा भेटिएन भने त्यसले तपाईँलाई मुद्दा चलाउन सक्छ। मानिसहरूले ती चित्र र मूर्तिको रक्षा गर्नुपर्ने हुन्छ, चाहे त्यसको अर्थ आफ्नै जीवन जोखिममा किन पार्नु नपरोस्। यदि कसैले त्यस्तो गर्दैन भने उनीहरूलाई कारबाहीको सामना भोग्नुपर्ने हुन्छ। साल 2020 को एउटा यस्तो घटना जहाँ उनको जलिरहेको घरबाट आफ्नो तस्बिरहरू जोगाउनुको सट्टा एक महिलाले आफ्नो बच्चालाई बचाए। ती महिलाले अनुसन्धान खेप्नु पर्यो र सरकारले दिने सबै सहयोगहरू कटौती भयो र अस्पतालमा रहेको ती बच्चाको उपचार पनि। अर्को केस हेरौँ। एकजना मानिसले रिपोर्ट गरे कि जब उसको बुबाले एउटा गल्तीले अखबारमा छापिएको किम जोङ इलको तस्बिर फोहोर बनायो भनेर उनको बुबालाई राजनीतिक जेल शिविरमा पठाइयो। सर्वसाधारणको आर्थिक अवस्था भयानक छ। जनसङ्ख्याको 69% यति गरिब छ कि उनीहरूसँग आधारभूत आवश्यकताका लागि पैसा छैन, जस्तै दुई छाक खाना, सफा पानी, शिक्षा र अस्पतालहरूको लागि। धेरै जस्तो घरहरूमा फ्रिज, लुगा धुने जस्ता सामानहरू छैन। मिसिन साइकलले उनीहरूको दैनिक जीवन चलाउन मद्दत गर्दछ। त्यसको एउटा प्रमुख कारण के हो भने उत्तर कोरियामा लगभग सबै पुरुषहरू सरकारले तोकिएको काम गर्न बाध्य छ। उनीहरूले अझै पनि सन् 1990 भन्दा पहिले तोकिएको दरमा तलब पाउँछन्। त्यो कति हो भने थाहा पाउँदा तपाईँ छक्क पर्नुहुन्छ। यो हरेक महिना लगभग 1 किलोग्राम मकै प्राप्त गर्नु बराबर हो। विवाहित महिलालाई सरकारले तोकिएको काम गर्न बाध्य पारिएको छैन। त्यसैले तिनीहरूले पैसा कमाउन स्थानीय बजारमा काम गर्छन्। स्थानीय बजारलाई जङमादङ भनिन्छ। घर परिवारको आम्दानीमा महिलाहरूको योगदान धेरै बढी छ। सन् 1990 पछि सरकारले जनताको खाना उपलब्ध गराउन नसकेपछि मानिसहरूले यो मामिलामा आफ्नै हात लिए अनि पैसा कमाउने तरिका खोज्न थाले। स्थानीय कालो बजार जताततै देखिन थाल्यो। मानिसहरूले त्यहाँ सामान बेच्न गएका थिए अनि त्यो पैसा आफ्नो परिवारका लागि खुवाउन प्रयोग गरे। मानिसहरूले आफ्नो परिवारलाई खुवाउन र बाँच्नका लागि पैसा कमाउन सक्दो प्रयास गरे। बिस्तारै ती कालो बजारहरू यसरी फैलाउन थाले कि अब खानाका लागि औषधिदेखि सबै कुरा लिएर तपाईँले कालो बजारमै पाउन सक्नुहुन्छ। ती कालो बजारलाई दक्षिण कोरियाली फिल्महरूको अवैध युएसबी जङमादाङ भनेर चिनिने बजारहरू हुन् अहिले उत्तर कोरियामा घर परिवारको आम्दानीको मुख्य स्रोत भनेको नै धेरै त्यही हो, किनभने धेरै पुरुषहरू सरकारले तोकेको काममा व्यस्त हुन्छन्। ती कालो बजारहरू प्राय महिलाद्वारा सञ्चालित हुन्छन्। यी बजारहरूमा अन्य देशको बारेमा जानकारी केन्द्रको रूपमा प्रयोग गरिन्छ। त्यहाँ मानिसहरूले संसारका बाँकी भागको स्वतन्त्रताको बारेमा जान्दछन्। देशहरूद्वारा प्रदान गरिने राम्रो जीवन स्तरको बारेमा उत्तर कोरियाको तुलनामा आफ्नो नागरिकलाई अनि त्यस्तै समयसँगै धेरै मानिसहरूले उत्तर कोरियामा आफ्नो देशप्रति मोहभङ्ग जनताको राजनीतिक निष्ठाको आधारमा देशका जनतालाई तीन भागमा विभाजन गरिएको छ। पहिलो त्यसको कोर क्लास वफादार छन्, दोस्रो डगमगाउने वा अनिश्चित छन्, शङ्कास्पद छन्, अनि तेस्रो शत्रुतापूर्ण सरकारको शत्रु ठानिएकालाई यसलाई सङ्बुन प्रणाली भनिन्छ। को कहाँ बस्ने, उनीहरूले के पेसा गर्ने, उनीहरूले सरकारबाट कति खाना पाउनेछन्, स्वास्थ्य सेवा, शिक्षा अन्य सुविधाहरू, यो सबै सङ्बुनले निर्धारण गरेको हो। उत्तर कोरियामा विवाह पनि सङ्बुनद्वारा नै गरिन्छ। उदाहरणका लागि तिनीहरूको राजधानी प्याङयाङ सरकारले आफ्नो अधिकांश स्रोत र पैसा त्यहाँ खर्च गरेका छन् र खन्याएका छन् ताकि त्यसलाई सुन्दर ढङ्गले सजाउन सकियोस्। त्यसैले त्यहाँ बस्ने मानिसहरू सामान्यतया मुख्य वर्गका हुन्छन्। त्यस सहरको 1 किलोमिटरको दायरामा भित्री शत्रुतापूर्ण वर्गका मानिसहरूलाई प्रवेश गर्न निषेध गरिएको छ। सरकारले शङ्का गरेका मानिसहरू सरकारका लागि काम गर्ने परिवारका सदस्यहरूले प्राय जासुसी गर्छन्। शत्रु नागरिकलाई एक अर्काको जासुसी गर्न बनाइन्छ। त्यस कारणले गर्दा मानिसहरूले आफ्नो परिवारका सदस्यलाई केही कुरा भन्दैनन्, किनभने तिनीहरूले कसैलाई पनि विश्वास गर्न सक्दैन, किनभने सबैजना सम्भावित जासुस हुन्। त्यसैले जहाँ एउटा घटना घट्यो, एक महिला थिइन्, 10 वर्षसम्म राजनीतिक जेल शिविरमा पठाइयो, किनभने उनकी बुहारीले एक अधिकारीलाई भनिन् कि ती महिला आफ्नो छोरालाई लिएर देश भाग्ने योजनामा थिए। यदि परिवारको कुनै सदस्य वा नातेदार कुनै पनि राजनीतिक अपराध गर्छ भने सम्पूर्ण परिवारले सङ्बुङ कक्षको सजाय भोग्नुपर्ने हुन्छ। उत्तर कोरियालीहरूले सामना गर्ने अर्को ठूलो समस्या भनेको जबरजस्ती श्रम हो, एक प्रकारले आधुनिक दासत्व। निर्माणदेखि खेत, खानी र कारखानासम्म मानिसहरूलाई घन्टौँ घन्टौँ काम गर्न बाध्य पारिएको हुन्छ। व्यवस्था यति नाजुक छ कि उत्तर कोरियाको सम्पूर्ण अर्थतन्त्र बजार, श्रम बजारमा निर्भर छन्, किनभने धेरै जस्तो पैसा हतियार बनाउन खर्च हुन्छ, धेरै जसो जबरजस्ती श्रमबन्दी गरिएका मानिसहरूद्वारा गरिन्छ। हिरासत केन्द्र र राजनीतिक जेलमा पनि शिविरहरूमा उत्तर कोरियाको कानुनले कैदीहरूलाई कडा परिश्रम गर्नको लागि बाध्य पार्छन्। अभियुक्तहरूलाई पनि वर्षौंसम्म जबरजस्ती श्रमको सजाय दिइन्छ। अन्जानमा पनि आफ्नो तानाशाही विरुद्ध गलत बोल्यो भनेदेखि तिनीहरूलाई त्यसको लागि सजाय मात्र दिइने छैन, त्यसको सम्पूर्ण परिवारलाई पनि सजाय दिइन्छ र तिनीहरूलाई सरकारद्वारा दोषी ठहरिने अवधारणा लागू गर्दछन्। यदि कुनै पनि व्यक्तिले राजनीतिक अपराध गर्छ भने त्यसको सम्पूर्ण परिवारलाई जेल हालिन्छ। यी शिविरहरूमा परिवारका 3 पुस्ताहरूलाई समेत कैद गर्न सकिन्छ। अर्थात् यदि कसैको हजुरबुवाले केही गलत गर्यो भनेदेखि प्रत्येक नाति नातिनीलाई परिणाम भोग्नुपर्ने हुन्छ। अनि यी जेलहरूमा यी राजनीतिक बन्दीहरूको अवस्था अन्य नागरिकको तुलनामा धेरै खराब छन्। जिओङ क्याडिलका अनुसार कैदीहरूलाई 50 वर्ग मिटरको कोठामा 30 देखि 40 कैदीहरू थुनिएर राखिएको छ। उत्तर कोरियामा अहिले 5 देखि 6 कैदी शिविरहरू छन्, जहाँ 80,000 देखि 1 लाख जना कैदीहरूलाई कैद गरिराखिएको छ। त्यहाँका कैदीहरूलाई प्राय भोकै मारिन्छ। उनीहरूलाई 16 देखि 18 घण्टासम्म खानी र खेतमा घन्टौँ काम गर्न बाध्य पारिन्छ। बदलामा उनीहरूले यति थोरै खाना पाउँछ कि रासनमा मात्र निर्भर कैदीहरू भोक भोकै जेलमै मर्छन्। लगभग 40% कैदीहरू आफ्नो जेल शिविरमा भोकले मर्छन्। भोकमरीबाट बच्नका लागि कैदीहरू प्राय घाँस, मुसा, सर्प जस्ता चिजहरू खान्छन्। तिनीहरूले भुइँमा खसेका खानेकुराका टुक्रा पनि खेर फाल्दैनन्। कागजको यो पृष्ठ हेर्नुहोस्। कैदीहरूले सुँगुरको लागि बनाएको दाना पनि खान्छन्। अवस्था यति खराब छ कि तीमध्ये कुनै पनि वास्तवमा अनुमति छैन। एकपटक एउटा घटना जहाँ एक वर्षीय केटोले बाटोमा खसेको केही अन्न खाए, त्यसलाई एक गार्डले उनलाई कुटेरै मारे। राजनीतिक कारागार शिविरमा एक कैदीलाई मृत्युदण्ड दिएको थियो, किनभने उसलाई खेतमा आलु चोर्दै गर्दाखेरि भेटिएको थियो। भाग्न खोज्ने अधिकांश कैदीहरू या त गार्डहरूद्वारा मारिन्छ या त बारहरूमा गुज्रिएको विद्युतीय करेन्टबाट। सिनओङ युको साथी पनि त्यही धाराले मारिएको थियो। त्यो साँझ ती दुईजना दाउरा सङ्कलन गर्न बार नजिक पठाइएको थियो। पहिलो मौका पाउने बित्तिकै उनीहरूले भाग्ने निर्णय गरे। सिनओङ युको साथी पहिले बारमा पुग्यो र बारको प्वालबाट पार गर्ने प्रयास गर्दा उनलाई करेन्ट लाग्यो र उनको मृत्यु भयो। अनि त्यसको शरीरको धारा प्रवाह रोक्यो अनि सिनहोङ युगले त्यही प्वालबाट सफलतापूर्वक पार गर्न सके र यस प्रक्रियामा मेरो छेउमा बस्ने एकजना मृत्यु भयो जब उसलाई करेन्ट लाग्यो भनेर उसले भनेको छ। जब उसलाई करेन्ट लाग्यो अनि मेरो छाला पनि जल्यो। एक पूर्व गार्ड म्योङ चोलले भने कि योद्धा वा क्रान्तिको अवस्थामा गार्डहरूलाई शिविरमा सबै कैदीहरूलाई मार्न आदेश दिइन्छ ताकि यी शिविरको उपस्थितिको सबै प्रमाणहरू मेटाउन सकियोस्। त्यसैले संयुक्त राष्ट्रसङ्घको एक अनुसन्धानमा भनिएको थियो कि उत्तर कोरियाको नेतृत्वले मानव अधिकार उल्लङ्घन गरिरहेको छ। यति ठूलो मात्रामा गरेका अपराधहरू जस्तै अब उत्तर कोरियाली सरकारले आफ्ना मानिसहरूलाई काम गर्न पठाउँछन् रुस, चीन, खाडीका राष्ट्रहरू, पोल्यान्ड र अफ्रिका जस्ता ठाउँहरू, त्यहाँ पनि उनीहरूलाई दास जस्तै शोषण गरिन्छ। अन्य देशमा जबरजस्ती श्रम र दास बन्नको निमित्त यो समाचार हेर्नुहोस्। रुस युक्रेन युद्धमा लड्न रुसको तर्फबाट उत्तर कोरियाली सैनिकहरू पठाइएको थियो। उत्तर कोरियालीहरूको सबैभन्दा ठूलो शत्रु भनेको गोप्य प्रहरी हो। त्यस देशमा भएका सबै प्रमुख मानवाधिकार उल्लङ्घन गर्ने मध्ये यो सबैको मूल कारण हो गोप्य प्रहरी। राजनीतिक जेल शिविरमा मानिसहरूलाई यातना दिएर बेपत्ता पार्नेदेखि लिएर यी सबै गोप्य प्रहरीहरूले गर्दछन्। यस एजेन्सीका एजेन्ट जासुस र सूचनाद्वारा जताततै छन्। यो गोप्य प्रहरीले तल्लो सोङबुङका मानिसहरूलाई जबरजस्ती गर्दछन् वा शत्रु वर्गका एक अर्काको जासुसी गर्ने काम गर्दछन्। उनीहरूको समाजमा मानिसलाई एक अर्कालाई विश्वास गर्न सक्दैनन्। मानिसहरू एक अर्कालाई शङ्का गर्छन्, जो कोही जासुस हुन सक्छ। त्यसैले उनीहरू संवेदनशील मुद्दाहरूको बारेमा कोहीसँग पनि कुरा गर्दैनन्, आफ्नो परिवारको अगाडि पनि। गोप्य प्रहरीले प्रत्येक क्षेत्रलाई घरहरूको समूहमा विभाजन गरेको छ अनि प्रत्येक समूहको एउटा छिमेकी सङ्घ हुन्छन् जसले मानिसहरूमाथि नजर राख्दछन्, लाई जासुसी गर्न प्रोत्साहन गर्दछन्। सङ्घमा हुने सबै कुरा यो एउटा अति गोप्य रहस्य हो। जब उत्तर कोरियाली सरकारको टेलिफोन बुक चुहावट भयो, त्यसमा गोप्य प्रहरी अधिकारीहरूको फोन नम्बर पनि थिएन, किनभने त्यो पुस्तकलाई गोप्यको रूपमा वर्गीकृत गरिएको थियो। गोप्य कुरा मात्र होइन, यो संस्था यति गोप्य छ कि जनतालाई यसका प्रमुखको नाम पनि थाहा छैन। यो सबैले सुनेपछि अब तपाईँ बुझ्न सक्नुहुन्छ कि यो तानाशाहको क्रूरता कति यो देशमा धेरै पहिलादेखि चलिरहेको छ। यो देशमा 75 वर्षदेखि चलिरहेको छ। यो आज पनि बलियो हुँदै गइरहेको छ र त्यहाँ बस्ने मानिसहरूले कति समयसम्म यो अवस्थाबाट गुज्रिने हो भन्ने कुरा कसैलाई थाहा छैन। त्यसको पछाडि तीन मुख्य कारणहरू छ। पहिलो, क्रूरता। साना गल्तीहरूको लागि पनि मान्छेलाई मारिनु, मृत्युदण्ड दिनु। मानिसहरूलाई यस्तो डर पैदा भएको छ कि कुनै पनि गल्ती गर्न उनीहरूले दुई पटक सोच्ने गर्दछन्। मानिसहरू निरन्तर डरमा बाँचिरहेका छन्। उनीहरूले किम जोङ उनलाई आफ्नै काकाको हत्या गरेको देखेको कारण उनीहरूलाई थाहा छ कि यो कतिसम्म क्रूर हुन सक्छ भनेर। मानिसहरूलाई थाहा छ कि सानोभन्दा सानो काममा पनि आफ्नो सम्पूर्ण परिवारलाई जेल शिविरमा पठाउन सक्दछन्। दोस्रो कारण भनेको उनीहरूको वर्गको सङ्गुङ प्रणाली हो। सम्पूर्ण देशको वर्गहरूमा विभाजित भएको छ। उनीहरूका वफादारहरू शीर्षमा रहेकाले कसैलाई शङ्का लाग्ने बित्तिकै उनीहरूका सम्पूर्ण परिवारलाई सबैभन्दा तल्लो वर्गमा सारिन्छ अनि वफादारहरू उनीहरूलाई खुसी राखिरहन्छ ताकि उनीहरू वफादार रहन्। तेस्रो कारण, कहिले नसकिने प्रोपागान्डा। उत्तर कोरियामा मानिसहरू जन्मेदेखि नै प्रोपागान्डाले घेरिएको हुन्छ। स्कुलदेखि कलेजसम्म उनीहरूलाई सयौं कथाहरू सुनाइन्छ र उनीहरूको सर्वोच्च नेता कसरी भगवान जस्तै हुनुहुन्छ भन्ने कुराको बारेमा तिनीहरूलाई अनगिन्ती झुट कथाहरू सुनाइन्छ, आफ्नो तानाशाहलाई भगवानको रूपमा प्रस्तुत गर्न। त्यस्तै कथा छ कि जब किम जोङ उन सत्तामा आए, भनिन्छ उनको केवल 3 वर्षको उमेरमा बन्दुक चलाउन सिके अनि 5 वर्षको उमेरमा घोडा चढ्न सिके। केही कथाहरू त अझ अवास्तविक छन् कि एउटा कथा छ कि जब हजुरबुवा किम इल सुङ आफ्नो नाति किम जोङ उनलाई एउटा स्याउ ल्याऊ भने किम जोङ उनले बेल्चा मागे, किनभने ऊ आफ्नो हजुरबुवालाई पुरै पहाड पुर्याउन चाहन्थ्यो। त्यस देशको समाचार सरकारी प्रोपागान्डा विस्तार मात्र हो। उनीहरूले प्रसारण गर्ने कुनै पनि समाचारले सरकारको प्रशंसा मात्र गर्दछ र यदि तिनीहरूले अन्य देशको वा विश्वको समाचारबाट कुनै समाचार देखाउने निर्णय गरे भने त्यसपछि त्यसलाई सधैँ नकारात्मक तरिकाले प्रस्तुत गरिन्छ। उत्तर कोरियाका मानिसहरूलाई देखाइन्छ कि बाँकी संसारको अवस्था झनै खराब छ, भ्रष्टाचार, रोग, विभिन्न विपत्तिका कारण मानिसहरू पीडित छन्। अर्कोतर्फ उत्तर कोरियामा बस्ने मानिसहरू सबैभन्दा खुसी छन् र सबैभन्दा भाग्यशाली मानिसहरू छन् भनेर प्रचार गरिन्छ, किनभने तिनीहरू आफ्नो महान नेता किम जोङ उनद्वारा नेतृत्व गरिएका छन्। यो प्रचारले मानिसको दिमाग धुने काम गर्दछन्, जसले गर्दा मानिसहरूलाई नियन्त्रण गर्न सजिलो हुन्छ। तर तानाशाही जतिसुकै शक्तिशाली र डरलाग्दो किन नहोस्, त्यो सधैँभरि रहिरहने छैन। अनि उत्तर कोरियामा पनि स्पष्ट सङ्केतहरू देख्न थालिसकेका छन् कि किम जोङ र उनको पकड कमजोर हुँदै गइरहेको छ। सबैभन्दा ठूलो सूचक जगमाडाङको उदय हो। महिलाहरूले सञ्चालित सानो कालोबजारीहरू। जोयाङ, जसले सन् 2010मा उत्तर कोरिया छाडेका थिइन्, सुरुमा सरकारले भने कि यी कालाबजारहरू रोक्नुपर्छ र चाहन्थे। त्यति बेला सरकारले सबै कुराको जफत गर्यो, तर समयसँगै त्यो कालो बजार यसरी बढ्यो कि र मानिसहरूको जीवनको अभिन्न अङ्ग बन्यो। लगभग हरेक उत्तर कोरियालीले यसमा व्यापार गर्न थाले। बलियो उत्तर कोरियाली सरकारले पनि त्यसलाई रोक्न सकेन अनि शक्तिहीन महसुस गर्न थाले। त्यसैले गर्दा 2009मा ठूलो मात्रामा पुनर्मूल्याङ्कन भयो।
तिनीहरूले मानिसको निजी सम्पत्ति हडप्न खोजे, आफ्नो नियन्त्रणलाई बलियो बनाउन चाहे, तर यो गलत चाल साबित भयो। उत्तर कोरिया जस्तो देशमा पनि जहाँ जनआक्रोश यति तीव्र थियो कि सरकारले माफी माग्नु पर्यो र केही कदम पछाडि हट्नु पर्यो। त्यसको पछाडिको सरल कारण एकता थियो। सरकारले यस विषयमा जनतालाई विभाजन गर्न सक्दैन थियो। उनीहरूले एकअर्काको जासुसी गर्न सकेनन्, त्यसैले उनीहरू असफल भए। यी बजारहरू मार्फत पछिल्ला केही वर्षमा मानिसहरूमा विदेशी मिडिया, विदेशी चलचित्रको प्रभाव तीव्र गतिमा बढिरहेको छ। सरकारले जनतालाई मूर्ख बनाउन प्रयास गरेको झुटो प्रचार सिसा जस्तै फुट्दैछ। विदेशी मिडियाहरूको सम्पर्कमा आएपछि यो जुङ ह्याङ हो जसले सन् 2010मा उत्तर कोरिया छाडेका थिइन्। दक्षिण कोरियाली नाटकहरूले उनलाई प्रचार बुझ्न मद्दत गर्यो, जसले एउटा संसार देख्नुपर्छ उसको अस्तित्वले उनको कल्पनाले पनि गर्न सक्दैनन्। युएसबी प्रयोग गरेर यो गर्न सजिलो भएको छन्। त्यहाँ दुई रोचक तथ्यहरूको बिन्दु छन्। देश छोड्ने उत्तर कोरियालीहरूको प्रतिशत युएसबीहरूमा पहुँच थियो। 98% उत्तर कोरियालीहरू जससँग युएसबी थियो अवैध मिडिया बोकेका थिए, जुन उनीहरूको सरकारको विरुद्धमा गयो। अधिकांश मानिसहरू अब बिस्तारै बाहिरी संसारको बारेमा सत्य पत्ता लगाउँदैछ, किनभने उत्तर कोरियालीहरू यी कालो बजारमा सँगै हुने गैरकानुनी गतिविधिहरू यो मानिसहरूमा विश्व विकास गर्ने तरिका बन्दैछ। सरकारको जासुसी प्रणाली, परिवारको सदस्य बीचको शङ्का र अविश्वास सिर्जना गर्ने प्रणाली यस कारणले असफल भइरहेको छ। सिमोन हुङ जसले सन् 2013मा उत्तर कोरियाबाट भागेका थिए, उनले साथीहरूसँग विदेशी चलचित्र हेर्ने गरेको बताए। अनि किनभने तिम्रो साथी तिमीहरूसँग यी विदेशी चलचित्र हेरिरहेको छ भने तिमीलाई थाहा छ कि तिमी उसलाई विश्वास गर्न सक्छौ र विश्वले मानिसहरूमाझ एकताको बिउ रोपिरहेको छ। किम इङ जोङ उनको पकड कमजोर पार्ने अन्तिम कारण भ्रष्टाचार हो। त्यस भिडियोको सुरुमा मैले तपाईलाई कसरी भनेका थिएँ, परिवारले आफ्नो छोराछोरीलाई उचित शिक्षा दिलाउन शिक्षकहरूलाई घुस दिनुपर्छ। उत्तर कोरियामा घुसखोरी जीवनबाट टाढा भइरहेको छ। सरकारी अधिकारीहरू पनि आफ्नो आम्दानीका लागि ती घुसहरूमा भर पर्छन्। के तपाईलाई थाहा छ त्यसको अर्थ के हो? सरकारले लगाएको यी कडा तानाशाही नियमहरूबाट मानिसहरू अब डराउँदैन, किनभने उनीहरूले देख्न सक्छन् कि घुस दिएर मात्र कुनै पनि गैर कानुनी गतिविधि गर्न सक्दैन। मलाई आशा छ कि आगामी दिनमा, आगामी वर्षहरूमा त्यस सम्बन्धमा हामी उत्तर कोरियाबाट केही सकारात्मक समाचार सुन्नेछौँ। हरेक तानाशाही, हरेक तानाशाह यसरी नै आफ्नो विनाशको बिउ रोप्छन्। यो हामी हाम्रो लागि पाठ बनोस्, हामीलाई स्वतन्त्रताको महत्त्व सिकाउन। कुनै पनि राजनीतिज्ञ वा राजनीतिक दलको पक्षमा आफ्ना देशवासीको विरुद्धमा नबन्नुहोस्। कुनै पनि देश वा समाज जनताको एकता सबैभन्दा महत्त्वपूर्ण छ। यहाँ दोस्रो पाठ कहिले नहटाउनु हो। कुनै पनि सरकारी निकायलाई तपाईँको जीवनको शक्ति, तपाईँले लगाउने तरिका, खानेकुरा, तपाईँको कपालको स्टाइल, तपाईँले हेर्ने चलचित्रको प्रकार तपाईँको आफ्नै रोजाइ हुनुपर्दछ र त्यसमा तपाईँको स्वतन्त्रता हुनुपर्नेछ। कुनै पनि सरकारी निकायसँग त्यसको शक्ति हुँदैन तिमी के गर्न सक्छौ, के खान सक्छौ र के गर्न सक्छौ भनेर निर्देशन दिनको लागि। त्यो स्वतन्त्रता तपाईँ आफैमा हुने गर्दछन्। धन्यवाद। आजको यो श्रृङ्खलाबाट भने हामी बिदा हुनेछौँ। अर्को श्रृङ्खला लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्।